एउटा आफे पनि आउँछु भनिरहेको थियो है, कहाँ मरेछ त्यो है? आफे
ए बुन्टु पुटुङ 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 बुन्टु पुटुङ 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 बुन्टु पुटुङ पुटुङ पुटुङ। ए आमा हो, ए आमा हो। कसको आमा हो? मेरो? हामी सबैको आमा हो। यो मेरै फोटो हो। अर्को पोज पनि खिच्नुहोस् है,
ए आफै तल झर काखी गनाएर बसिसक्नु भयो। अर्को पोज
अर्को पोज पनि खिच्नुहोस् ल। मेरो पोज दिने तरिकै फरक छ के। अझै एउटा, अझै एउटा भनेर मरिगयो नि। अब यहाँभन्दा बढी पोज दियो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ। छ पैसा? हेलो बौला, के छ? आमामामामामा, मागेर लाएको चस्मा कस्तो सुहाउने के यो मान्छे। मेरो चस्मा हो नि त्यो, मागेर लाउँदा पनि कस्तो राम्रो देखिया। आमामा, साङ्लो बरु How do you?
एउटा इङ्ग्लिस जान थियो, अहिले बोलिसक्यो फेरि। त यहाँ आइज भाइ, त यहाँ आइछस् है, खुसी लाग्यो मलाई।
Yes, thank you.
त कहाँबाट आएको भाइ?
ऊ त्यहाँबाट आएको बरु।
होइन, मैले भन्न खोजेको त कहाँदेखि आएको भने कि कहाँदेखि आएको?
ए बाबा, यो मान्छे अर्ध पागल हो कि क्या हो यार? ऊ त्यहाँबाट आएको यसरी मान्छे कहाँबाट आउँछ? भर्याङ चढेर आइरहेछ, त कहाँबाट आएको, त कहाँबाट आएको भन्छ। मलाई रिस उठ्यो भने म अमेरिकाबाट आएको भनिदिन सक्छु, मेरो टुङ्गै छैन कि। अनि सानो बरु, तपाईँ चाहिँ कुन स्थानबाट आएको?
अब मेरो चाहिँ यस्तो छ भाइ, म कुन स्थानबाट आएको भन्दाखेरि काठमाडौँको पिङ्गिला स्थानबाट हिँडेको, गौशालाको पिङ्गिला स्थानबाट हिँडेको, सिधै हिन्दुस्तान, सिधै हिन्दुस्तान, हिन्दुस्तानबाट सिधै फेरि पाकिस्तान, पाकिस्तानबाट फेरि सिधै अफगानिस्तान, अफगानिस्तानबाट फेरि सिधै तुर्कमेनिस्तान। एउटा यस्तो देश पनि रहेछ, एउटा तुर्कमेनिस्तान पनि रहेछ है। तुर्कमेनिस्तानबाट सिधै यो स्थान, अब यो स्थानबाट पाकिस्तानमा जाने हो भाइ। मेरो यस्तो छ,
यो स्थानबाट पाकिस्तान।
यो स्थानबाट सिधै पाकिस्तानमा जाने।
एउटा गीतै छ नि सानो बरु, कसले देला धन मलाई, कसले देला धन भने जस्तै हो। कसले देला बाँस, यो जग्गालाई कसले देला बाँस। यो मान्छेको थोप्रा नै मलाई मन पर्दैन, किन? लिएर जाऊ, लिएर जाऊ। आमाले ज्वाइँ भन्छन् भन्दिनन् थाहा छैन, मलाई मनपर्छ, म लिएर जान्छु भन्छ।
काठमाडौँबाट हिँडेकै 2-3 दिन भइसक्यो बरु, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि बरु।
धन्न यो तारजालीले छेकेर मात्रै हो कि आमा, नत्र तपाईँको त घाँटीमा लागेको सिक्री चोरिसक्थे। अनुहार हेर्नु न, चोरको भन्दा कम छ यसको।
ओ हेलो, एउटा कुरो नि, मेरो यहाँ तानसेन चोकमै सुन दोकान छ, मलाई सुन चोर्नु पर्ने के खाँचो छ?
ए भाइ तेरो सुन दोकान?
तानसेन चोकमा छ।
ए भाइ तेरो आफ्नै सुन पसल पनि छ?
छ, सुन दोकान छ, तानसेन चोकमा छ।
ए भाइ तेरो आफ्नै सुन दोकान पनि छ?
सुन त सुन, लसुन दोकान छ भने के बरु? लसुनको दोकान त्यत्रो छ त, फ्याक्ट्री छ मेरो उहाँ।
दोकान लसुनको, अनुहार आलुको रहेछ नि त। आलु पनि त कुहेको आलु कि गनाएर बसिसक्नु छैन यहाँ।
त्यो म अहिले खुसी छु, मलाई कुहिएको आलु भन्नुहोस्, मलाई केही फरक पर्दैन। मैले आज रमेश राज भट्टराईको अनुहार हेर्दा त मेरो अनुहार धेरै राम्रो देखिरहेको छु। ऊ पनि उही नाङ्गा मुला हो, कुहिया आलु नै हो उनी। अनि साङ्लो बरु यहाँ आउनुहोस् त। साउन्ड सिस्टम बिग्रियो, ट्वाइँ ट्वाइँ गराइरहेको हो। ए हजुर हो, तपाईँ आउनुहोस्। Come here, यहाँ आउनुहोस्।
आउँदैन भाइ।
अघि राम्रोसँग भने भए भइहाल्थ्यो नि, म आफै आइहाल्छु नि यार। यहाँ सुन्नुहोस् न, म त अब जाने हो नि बरु।
जाने हो कहाँ माथि?
अमेरिका जाने हो नि। यत्रो सानो उमेरमा नि माथि जाने कुरा गर्छु त म यार। म
ए भाइ त अमेरिका जाने?
यस thank you, मै जाने,
ए भाइ त अमेरिका जाने?
पाटन जाने, त्यत्रो भनिरहेको छु अमेरिका जाने भनेर।
त अमेरिका किन जाने?
अब नेपालमा केही गर्ने वातावरणै छैन, अनि अमेरिका जानु परेन यार।
के गर्ने वातावरण नै छैन। ए भाइ तैँले नेपालमा अहिलेसम्म के गरिस् मलाई भन् त?
मैले के चाहिँ गरिनँ, मैले के चाहिँ गरिनँ।
तैँले के चाहिँ गरिस्? ए भाइ तैँले के चाहिँ गरिस् अहिलेसम्म?
ए बाबा, तानसेन चोकको माइलीको छोरीसँग 5 वर्ष लभ गरेँ, अन्तिममा के भयो? त्यसको हाँडी घोप्टे बाउले एउटासँग चिप्लाएर पठाइदियो। चोखो माया गर्ने वातावरण त छैन नेपालमा, अरू के गर्ने वातावरण हुन्छ भनिदिनुहोस् त। हो नि,
भाइ त्यस्ता आँपे कुरा चाहिँ नगर है। गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ, कहीँ पनि जानु पर्दैन।
केही छैन बरु, जे छ अमेरिकामा छ, नेपालमा केही पनि छैन।
ए भाइ अमेरिकामा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ? अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ त?
ठिक छ,
कक्रोच छ भन्ने को खटेङ्ग्रो हो?
तिम्रो घरमा नि छ कक्रोच त। हो, मेरो घरमा अस्ति आइरहेको थियो कि क्याउ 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 गरिरहेको थियो, एउटा हिटले ठ्याक्क हानिदिएको मरिगयो। साङ्ला मार्ने औषधि ल्याएर उहाँको नाकमा छर्क्यो भने उहाँ पनि बेहोस हो, साङ्लै हो। ल ठिक छ, नेपालमा पेट्रोल पम्प छ होइन?
यस।
अमेरिकाले विश्वभर आफ्नो सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ अमेरिकाले विश्वभरि सामान पठाउँछ भने नेपाल सरकारले युवाहरू खाडी पठाउँछ, पठाइरहेछ भाइ, पठाइरहेछ।
त्यो पनि ठिक छ, मैले सहे।
अमेरिकाले ठुला ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ, नेपालले के दिन्छ?
ए भाइ, अमेरिकामा ठुल्ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ भने नेपालमा बलात्कारीहरूलाई संरक्षण दिन्छ, दिइरहेछ नेपाल सरकारले भाइ, दिइरहेछ छ नि, नेपालमा सम्भावना छ नि भाइ।
ओके ओके, म अझै हरेस खाइसकेको छैन। यो दुईटा केटीलाई चाहिँ मैले अघिदेखि नोटिस गरिरहेको छु है। अघिदेखि एउटीले कक्रोच एउटीले बले भनेर उधुम मुर्छै परिसक्यो यिनीहरू। के हो, भविष्य राम्रो छैन यिनीहरूको। ल ठिक छ, त्यो पनि माने। अमेरिकामा पुरुषको त कुरै छोडिदिनु, महिला पनि कोहीसँग डराउँदैन, नेपालमा के?
ए भाइ, अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैन।
यस
अमेरिकाको पुरुषहरूको त कुरै छोडौँ, महिलाहरू पनि कोहीसँग डराउँदैनन् भने नेपाली महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्, आफ्नै कोहीसँग पनि डराउँदैन भाइ। नेपालमा सम्भावना छ,
हो कि नेपालमा आफ्नो पैसा पनि डराउँदैनन् होइन?
डराउँदैन
ऊ त्यो क्यामेरा समात्ने केटी पनि उसको पैसामा डराउँदिन।
भाइ। त उठ कि टोयलेट गर्नुपर्छ, यो खुल्ला दिशामुक्त क्षेत्र हो फेरि, त्यो पनि याद गर।
तर तपाईँले जे भन्नु, अमेरिकामा जे छ त्यो चिज नेपालमा छैन।
ए भाइ, त्यसो हो भने नेपालमा जे छ त्यो अमेरिकामा पनि छैन,
यो नेपालमा भएको चिज अमेरिकामा छैन?
छैन।
के छैन?
विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ? अमेरिकामा छ। भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ? नेपालको जति जलस्रोतमा धनी के अमेरिका छ भाइ? नेपालको जति संस्कृतिको विविधता के अमेरिकामा छ भाइ? कहाँ मरि नि सक्यो क्या, कहाँ गयो? त्यहाँ पिसा फेरि कि फेरि त एकचोटि त्यहाँ छान्नु त। हुन त उसकै पिसा बाहिर होला, के छान्नु उसले पनि, उसलाई पनि समस्या छ भाइ। त्यही भएर नेपाल भनेको नेपाल हो, नेपालसँग अरू पनि कुनै पनि देशको तुलना नगर।
नेपाल भने नेपालै हो। अब म जे गर्छु नेपालमै गर्छु,
यस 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 यस, बल्ल लाइनमा आएको गुड। अब नेपालमा गर्नुपर्छ
नेपालमै गर्ने हो।
भाइ। अब त नेपालमा के गर्दैछस्?
अब म नेपालमा बिहे गर्छु बरु। यस
मरिगयो नि फेरि। अब बिहे गर्नलाई के अरे गर्लफ्रेन्ड चाहिँ छ तेरो,
हुनेवाला छ।
हुनेवाला छ,
यस
अहिले डल्लो परिसक्यो, पछि के गर्ला फेरि? ए हुनेवाला भए पनि छन चाहिँ छ,
हुनेवाला छ,
ए हुनेवाला भए पनि छन चाहिँ छ।
हुनेवाला छ।
त्यो तेरो हुनेवाला गर्लफ्रेन्डको नाम मलाई सुटुक्क भन्न, के हो?
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के बरु?
त्यही त भनिरहेको छु भाइ, तँलाई हुनेवाला गर्लफ्रेन्डको नाम के हो त्यो मलाई भन्न।
यो साँच्चै अर्ध पागलै हो यार। अघिदेखि भनिरहेको छु त, हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो के? अहिले त्यो अर्कैसँग छ।
अहिले त्यो अर्कैसँग छ। ए भाइ, त्यो अहिले कोसँग छ?
त्यो अहिले तपाईँसँग छ, तपाईँकै गर्लफ्रेन्ड पाएका हो।
ए भाइ, तैँले मेरो गर्लफ्रेन्ड ताक्या। ए भाइ, तैँले मेरो गर्लफ्रेन्ड ताक्या, तैँले मेरो गर्लफ्रेन्ड ताक्या,
यो रमेश राज भट्टराईले तेरो गर्लफ्रेन्ड ताक्यो। कति भन्नु यार, मैले ताक्या भनिरहेको छु।
मेरो गर्लफ्रेन्ड ताक्या अरे। त्यहाँ अनुहार हेरौँ न, त्यहाँ ढेँडोको भन्दा कम छैन तँलाई, ढेँडो मुखे। मेरो गर्लफ्रेन्ड ताकिरह तैँले, त ढेँडो मुखे
के मुखे रे? त भ्याकुदा मुखे,
भाइ, त बाँदर मुखे
त छेपारो मुखे,
भाइ, त फट्याङ्ग्रो मुखे
त साङ्लो मुखे,
भाइ, त चिप्ले किरा मुखे।
त बले। जनावरको नाम लिन्छु भने आफ्नै नाम लिएर मरेछ, खत्तम भइगयो नि। हुन त अब मेरो छोक्रा पनि कुनै जनावरभन्दा कमको त छैन। अझै ताली बजाएको हेर, पख बाउलाई कम्प्लेन हानिदिन्छ छैन नि हो। ल तिमीलाई एउटा पोज अब भयो।
यसको त्यो हाम्रो पुर्खाहरूले भन्छ कि हाम्रो पुर्खाहरू चाहिँ खास बाँदर थिए भनेर भन्छन् नि,
भन्छन् भन्छन्,
हाम्रो पुर्खाहरू चाहिँ बाँदर थिए भनेर भन्छन् नि, हो नि त यो कुरा त।
हो नि हो नि हो नि।
तर यसको अनुहार हेऱ्यो भने चाहिँ हाम्रा पुर्खाहरू चिम्पान्जी थिए जस्तो लाग्छ मलाई।
ए साङ्लो बरु, यहाँ हामी अर्काको ठाउँमा आएर यसरी झगडा गरेर हुन्छ यार।
हुँदैन हुँदैन हुँदैन, झगडा गर्नु हुँदैन।
जाउँ तानसेन चोकको त्यो वन बाटिका भन्ने होटेलमा गएर दुई डबका हानिदिउँ।
दुई डबका हान्ने बा, फेरि लास्ट आवरमा आएर सोलमारीको कुरा निकालिदियो कि घाँटी नै रसाएर आइसक्यो नि।
हानिदिउँ।
मेरो मात्रै होइन, ऊ बाजेको पनि त्यस्तै छ नि।
बाजे त पहिल्यै फिटानमा हुनुहुन्छ।
गएर सोलमारी जाने, डबका हान्ने, त्यसमा दुईमा छैन है। तर डबका हान्नको लागि त पैसा त चाहियो नि त, पैसा खै।
पैसा त छैन, पैसा छैन।
अनि के पैसाले हान्छस् डबका
ले ऊ त्यहाँ चोकमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छ, त्यही 500ले हानिदियो।
भाइ? कसरी हान्ने अरे डबका
त्यो चोकमा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छन्, त्यही 500ले हानिदियो।
भाइ?
यस
कुनै पार्टीको र्यालीमा गएर आएको पैसाले हामी सोलमारी गएर डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ। एउटा कुरा ध्यान दिएर सुन, हाम्रो देश नेपाल बिग्रेको भनेको हामी जस्ता युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रिया हो। ताली पड्काइदिनुहोस्, केही बिग्रिएन। हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले पार्टीका झन्डाहरू बोक्न छोडेर अब एउटै झन्डा बोकेर हिँड्न सक्नुपर्छ भाइ।
हो, त्यो नेकपाको झन्डा होइन,
होइन भाइ,
त्यसो भए काङ्ग्रेसको,
भाइ त्यो पनि होइन,
त्यसो भए नयाँ शक्तिको होला होइन, त्यसो भए कुन हो त?
भाइ त्यो पनि होइन। हामी तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै यो झन्डा हो। हामीले जति पनि पार्टीका झन्डाहरू बोकेर हिँड्यौँ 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 हिँड्यौँ, अब सकियो। देशले एक खालको निकास पाइसकेको अवस्थामा अब राष्ट्रिय स्वार्थलाई थाती राखेर राष्ट्रिय हितको लागि, नेपालको लागि, नेपालको विकासको लागि हामीले राष्ट्रिय झन्डा बोकेर अब हामी तमाम नागरिकहरू, जनताहरू हिँड्नुपर्ने बेला आएको छ। राष्ट्रिय स्वार्थको लागि मात्र सोच्नुपर्ने बेला आएको छ भन्दै यो हाम्रो सानो प्रवचन यहीँनिर अन्त्य हुन्छ। तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामीलाई माया गरेर यस स्टेजमा बोलाउनु हुने सम्पूर्ण आयोजक टिमहरू, पाल्पा वंश गोपाल कृषि पर्यटन तथा सांस्कृतिक मेला 2075 का सम्पूर्ण आयोजक ज्यूहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले भद्रगोल टेलिभ श्रृङ्खलालाई धेरै मन पराइदिनुहुन्छ, हामीलाई थाहा छ। तपाईँहरूसँग भेट्ने इच्छा थियो, हाम्रो ठाउँमा पहिलोचोटि हो। तपाईँहरूसँग केही रमाइलो गर्ने वातावरण बन्यो। आज कतिको रमाइलो भयो भएन, अथवा बोल्दाखेरि काहीँ केही गल्ती कमजोरी भएका रहेछन् भने पनि भाइ भतिजाहरूले रमाइलोको लागि बोलिदिइहाल्यो भनेर माफी गरिदिनु होला। तपाईँहरूसँग भेट्ने फेरि बाचा गर्दै फेरि एकचोटि सम्पूर्ण आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी हाम्रो रमेश राज भट्टराई दाई हुनुहुन्छ यहाँ, हाम्रो सिनियर आदरणीय दाई हुनुहुन्छ, उहाँसँग हामीले धेरै स्टेजहरूमा कार्यक्रम गरेका छौँ। यहाँ पनि आज दैव संजोग फेरि सँगै परियो, दाईलाई पनि एकदम सम्मान छ। Thank you भाइ भन्दैछ, त्यत्रो तारिफ गरेर नमस्ते नै गर्नु नि त्यति भनेपछि त thank you मात्रै भन्दैछ। अन्तिममा एकचोटि हाम्रो देश नेपालको लागि ताली पड्काइदिनु त एकचोटि, त्यसपछि यो हाम्रो राष्ट्रिय झन्डाको लागि एकचोटि ताली बजाइदिनु, त्यसपछि अन्तिममा एउटा मेरो गर्लफ्रेन्डको लागि पनि बजाइदिनु। एउटा च्याखुरी छ कि त्यही खुसी हुन्छ कि। हस्, thank you सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, thank you so much. कस्तो लाग्यो?
Subscribe our channel and hit the bell icon so that you will be notified when you upload a new video.